हेलो साथीहरू, welcome to my vlog. म चाहिँ आज हैन तपाईहरुलाई एउटा चिज बनाएर देखाउँदैछु। के अरे यो चाहिँ नेपाली सेनाको कपडा है। म चाहिँ नेपाली सेनाकोलाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्छु। यो चाहिँ म रिटायर हुनुभन्दा अगाडि एक हप्ता अगाडि नै यो ड्रेस दिएको थियो। यहाँ ल्याएर राखेको राखेको गर्दा अहिलेसम्म केही पनि भएको छैन है। मैले लगाएको पनि थिइनँ, अस्ति मात्रै भर्खर लगाएको यो मैले यो कपडा।
होइन यहाँ पैसा
म तपाईँहरूलाई चाहिँ आज के कुरा भन्न लागेको छु भनेदेखि तपाईँहरू गाउँघरमा बस्नुहुन्छ, गाउँघरमा कुखुराहरू पाल्नुहुन्छ भनेदेखि होइन, कुखुरा खाएर त्यो बन्डारेहरूले न्याउरीहरूले कुखुराहरू खाएर एकदम हैरान पारेछ भने म तपाईँहरूलाई चाहिँ आज एउटा ट्रिक सिकाइदिन्छु है।
बरु त्यहाँ
घरमै बसी बसी 400-500 खर्च गरेर होइन त्यो समस्याको समाधान आफैले गर्न सक्नुहुन्छ र त्यो बनाएपछि होइन तपाईँहरूलाई वर्षौँसम्म आफैले आफ्नो घरमा काम लाग्ने चिजहरू बनाएर राख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई आज त्यो बनाउँदैछु, त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। म चाहिँ यहाँ न्याउरी मार्ने पासोभन्दा अलिक ठुलो पासो चाहिँ बनाउनु पऱ्यो, बन्डारेहरू सब पर्ने। अब यो तार ल्याएको छ, यसलाई म खोलेर ऊ बनाउँदैछु। अब हेर्नुहोस् है त तपाईँहरूलाई कस्तो हुँदैछ। अब यो तार खोलिसकेर पनि हामीले यहाँ चार पाटे
धराइतिर त गाडी पाइँदैन।
यसो पैसा हेऱ्यो अनि यतिले पुग्दैन होला भन्यो, अनि फेरि के छ सस्तो खोज्नुपर्छ।
पारेर बक्स पारेर यहाँ चाहिँ जोइन गर्दैछौँ। यो जोइन गर्नुपर्छ टक्कसँगले चार पाटे बक्स पारेर।
गाह्रो छ दाजु।
भाइले सघाउँदैछ मलाई।
होइन, निस्किनु पर्ने छ एकछिन।
ल ल ल, म पनि यतै यसो खाप्राङ खुप्राङ यसो कहिले काहीँ
जति बलियो गऱ्यो त्यति राम्रो हुन्छ। सबै खिपखिपमा चाहिँ बाँध्नुपर्छ, त्यसैले अनि बलियो हुन्छ।
यो एक
अब यस्तो काठ चाहिन्छ यो खालको। अनि यो लिस्टी बनाएपछि चाहिँ टक्कसँग त्यो काठ सर्लक्कै झर्ने ढोका बनाउनुपर्छ। अब यसमा चाहिँ टक्क यो लिस्टीहरू राखेर काँटी ठोक्नुपर्छ।
उतार चाहिँ ठोक्नुपर्छ।
म तपाईँहरूलाई टक्क काँटी ठोकेर पनि देखाउँछु। अब कस्तो हुन्छ।
ए काटिसक्नु भएको?
काँटी मजाले ठोक्नुपर्छ अनि सर्लक सर्लक ढोका झर्छ।
के हो अन्त तपाईँको टाक टाक रहेछ। आज पनि न्याउरी मुसा पार्न पार्नु लाग्यो क्या हो?
अब यस्तै छ।
आज न्याउरी होइन, आज बन्डारे पार्ने चाहिँ बनाएको के।
ए चिन्नुभयो?
ए ल आउनु आउनु, यहाँ बसौँ। निर्मला होइन त?
हजुर।
हो, अस्ति कुरा गरेको नि होइन। यहाँ आउनु न, आउनु
होइन दाजु जाने।
आउनु त।
यहाँ हाम्रो गाउँको एउटा चेलीहरू चाहिँ इन्डिया कालिम्पोङ बिहा गरेर गइसक्नु भएको थियो। आज चाहिँ दसैँमा आउनुभएको रहेछ।
मजाले गरी खायो भने त्यो विदेशको भन्दा बेसी पैसा कमाउँछ।
यो दुईजना बहिनीहरू, एउटा चाहिँ उर्लाबारी, एउटा चाहिँ इन्डिया कालिम्पोङ।
जहाँ पनि उतै राम्रो नि, राम्रो त।
जे भए पनि आफ्नो माइत राम्रै लाग्छ नि हौ, नराम्रो भए पनि।
त्यहीँ नै कालिम्पोङमा नै अरूको झाडु पोचा गऱ्यो भने 40-50 हजार रुपियाँ कमाइराखेको छ हौ उताको पैसा केटीहरूले नै।
लगभग लगभग ढोका चाहिँ मैले बनाइसक्नु लागेँ। अब ढोका यो बनिसक्यो। अब यहाँ चाहिँ फ्रेम टक्क यहाँ यो फ्रेम हालेपछि चाहिँ अब रेडी भइसक्यो। माथिबाट चाहिँ ढोका सर्लक सर्लक झर्छ अनि भइहाल्छ। अब यो चाहिँ पछाडिको भाग हो। यो पछाडि चाहिँ कुखुरा राख्ने बनाउनुपर्छ। यहाँ पनि त्यस्तै सानो ढोका बनाउँछु। यो अब भइसक्यो। यहाँ पछाडि सर्लक्क यो ढोकामा गरेपछि रेडी भयो। अब यहाँ चाहिँ हामी दाजुभाइले चाहिँ यो स्प्रिङ राख्दैछौँ। यो स्प्रिङमा चाहिँ टक्क स्प्रिङ राखेर अब पुरै रेडी भइहाल्छ। अब यहाँ चाहिँ त्यसरी फिट भइसक्यो। अब यो डोरी ल्याएर त्यो स्प्रिङमा ट्याक्क अड्काइन्छ।
ल अब यो यस्तो छ है। अब यसलाई चाहिँ यसरी सर्लक्क यसरी हालिदिएपछि यहाँ कुखुरा हालिदिने हो। यसरी यसलाई कुखुरा हो यो। टक्क यसरी यहाँ चारेर यसरी छोपिदियो। यसरी छोपेपछि अनि यसलाई यसरी ल्याएर यसरी यहाँ यसरी फिट गरेपछि अब यहाँभित्रबाट यसरी यताबाट यो दुलोबाट सट्टै आउँछ है। यो दुलोबाट यसरी पस्छ अनि यो यहाँभित्र यसलाई चाहिँ यो साँचो चलाउने बित्तिकै यहाँ टेक्ने बित्तिकै यसरी झर्छ। ल अनि तपाईँहरूलाई पनि कुखुरा खाएर हैरान दुःख दिएको छ भने यस्तो बनाउनु नर्मली 500-600मा चाहिँ बन्छ।
500 भन्नुहुन्न, अलिक बढी भन्नुहोस्।
अनि 500-600मा बन्छ, तपाईँहरू आफै बनाउन सक्नुहुन्छ। अनि फेरि अरूलाई बनाउनु लाउनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै खर्च हुन्छ है।
काठ कति होला, मेहनत कति।
एउटा बटमै छ यहाँनिर।
ल तपाईँहरूको चाहिँ न्याउरी कुखुराहरू बन्डारे न्याउरीहरूले खायो भने टक्कसँगले यस्तो बनाएर यस्तो हुन्छ।
दाइलाई 500 भन्नु डेलिभरी गरिदिनु होला नि। होइन र?
अनि यहाँबाट स्वाट्टै पस्छ अनि छर्लक्कै यसरी झर्छ। 3 दिनको प्रयासपछि आज यो पासमा पर्न सफल। आर्मीको साली पो त यो कपडा लगाएको छ भनेर आर्मी भन्नुभएको होला, तर म एक्स हो है। उहाँ चाहिँ मेरो साली हो।
म चाहिँ एक्सवाई होइन।
अब स्कुल जान रेडी छ। यता दुईवटा छोरीहरू, भाइको छोरी, सबैले मुख मात्रै छोप्छ। हेर न कति धेरै लजाएको। ल बाई बाई साली। मलाई चाहिँ साडु भाइको आवश्यक छ है। ल साडु भाइको चाहिँ मलाई एकदम आवश्यक छ।
अरू के लु लु भर्ना खुल्यो।